आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा स्वागत छ। म राजेन्द्र भट्ट। दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा हामी विकास निर्माण लगायतका विभिन्न विषयमा केन्द्रित रही छलफल गर्ने गर्दछौँ। स्थानीय तहहरूमा भइरहेका विकास निर्माणका कामहरू, विभिन्न चुनौतीहरू, समस्याहरू र समाधानका उपायहरू यस कार्यक्रममा हामी खोतल्ने प्रयास गर्छौँ, निकाल्ने प्रयास गर्छौँ, विभिन्न कुराकानी गर्ने गर्दछौँ। यसै विषयमा आज हामी छलफल गर्नेछौँ। दैलेख जिल्लाको एउटा महत्त्वपूर्ण नगरपालिका चामुण्डा बिन्द्रासैनी नगरपालिकाको विषयमा केन्द्रित रही छलफल गर्नेछौँ। चामुण्डा बिन्द्रासैनीको पनि वडा नम्बर 5 को अवस्था के कस्तो छ, समग्र नगरपालिकाको अवस्था के कस्तो छ, यसै विषयमा केन्द्रित रही हामी आज छलफल गर्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ वडा नम्बर 5 का वडा अध्यक्ष नारायण प्रसाद रेग्मी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
दैलेख जिल्लाको चामुण्डा बिन्द्रासैनी नगरपालिका, त्यसमा पनि वडा नम्बर 5, वडा नम्बर 5 मा चाहिँ पूर्वाधार विकासको अवस्था के कस्तो छ?
वडा नम्बर 5 को हकमा र समग्र नगरपालिकाकै हकमा भन्नुपर्दा पनि अहिलेको अवस्था र व्यवस्थाले नगरपालिका घोषणा गरिए तापनि दैलेख जिल्लाको चामुण्डा बिन्द्रासैनी लगभग एउटा दुर्गम गाउँ हो। भौतिक पूर्वाधारको हकमा सडक चाहिँ कच्ची सडक छ। एउटा कर्णाली राजमार्ग चामुण्डा बिन्द्रासैनी नगरपालिकालाई छोएर गएको छ। एउटा मुख्य पिच बाटो भनेको त्यो मात्रै हो। त्यसपछि मध्य पहाडी राजमार्ग निर्माणाधीन अवस्थामा छ। अहिले चाहिँ प्राइभेट जीपहरू चलेर हामीलाई यातायातको सेवा सुविधा दिइरहेका छन्। मध्य पहाडी राजमार्गले सहायता पुर्याएको छ। अनि हामीले स्थानीय सडकहरू चाहिँ बनाएका छौँ। नगरपालिकाको आफ्नै लागतमा प्रत्येक टोल बस्तीमा पुग्ने गरिकन भौतिक पूर्वाधारको लागि सडक पूर्वाधार चाहिँ हामी निर्माण गरिरहेका छौँ। त्यस्तै गरी शिक्षाको हकमा चाहिँ चामुण्डा बिन्द्रासैनी नगरपालिकामा एउटा मात्रै क्याम्पस छ अनि 3वटा उच्च माध्यमिक स्तरको मावि छ अनि अरू साना प्राविहरू टोटल गरिकन 52वटा विद्यालय छन्। तिनीहरूकै भौतिक अवस्था कसरी सुधार गर्न सकिन्छ चामुण्डा बिन्द्रासैनी नगरपालिका अहिले त्यसको लागि चाहिँ रात दिन खटेर शिक्षा पूर्वाधार पनि हामी तयार गर्दैछौँ। त्यस्तै अन्य खानेपानीको हकमा मोजुवा खानेपानी आयोजना नगरपालिकाको सबैभन्दा ठुलो आयोजना हो। मोजुवा खानेपानी आयोजनालाई पनि हामी कसरी व्यवस्थित गर्न सकिन्छ, छिटो छरितो र गुणस्तरीय सेवा कसरी सेवाग्राहीहरूलाई उपलब्ध गराउन सकिन्छ, हामी त्यसमा पनि लागि परेका छौँ। त्यस्तै गरी अन्य क्षेत्रमा पनि पूर्वाधारको हकमा स्वास्थ्यमा चाहिँ 3वटा साबिकको गाविसको हेल्थ पोस्ट मात्रै हो। हामी प्रत्येक वडामा अहिले 9वटा वडामा एक एकवटा सहरी स्वास्थ्य क्लिनिक नगरपालिकाले आफ्नै पहलमा चाहिँ स्थापना यही आर्थिक वर्षदेखि, आर्थिक वर्ष 2075-76 देखि स्थापना गर्ने प्रयास गरिरहेको छ। र अझ त्यही माथि पनि दुर्गमतालाई ख्याल गरिकन वडा नम्बर 1 र 2 मा दुई दुईवटा सहरी स्वास्थ्य क्लिनिक दिने कि त्यो विषयमा पनि हामी सोच विचार गरिरहेका छौँ।
यो यातायातको विषयमा कुराकानी जोड्दाखेरि पहाडी क्षेत्रमा भौगोलिक दृष्टिकोणले पनि एउटा गाउँ धेरै टाढा, एउटा गाउँ धेरै टाढा हुने गर्दछ। यो चामुण्डा बिन्द्रासैनीमा वडा स्तर तहमा चाहिँ के कस्तो छ? सडक सञ्चारले छोएको छ या छैन?
वडा स्तरमा पनि कतिपय वडालाई मध्य पहाडी राजमार्गले छोएको छ। विशेष गरिकन वडा नम्बर 5 र 6, 8 मध्य पहाडी राजमार्गले छोएको छ। अन्य वडामा मध्य पहाडी राजमार्गले छोएको छैन। वडा नम्बर 9 र 7 लाई चाहिँ कर्णाली राजमार्गले छोएको छ। अन्य वडाको हकमा स्थानीय सडकमै भर पर्नुपर्ने हुन्छ यातायातको लागि। यातायात पूर्वाधार पहाडमा चाहिँ समस्या हो, तपाईँले ठिक भन्नुभयो, तर टोल बस्ती स्तरमा ठुल्ठुला टोलहरू पनि छन्, त्यहाँ त अनिवार्य रूपमा पुर्याउनै पर्ने हुन्छ। हामीले चाहिँ टोल बस्तीलाई मनन गरिकन भन्दा पनि त्यहाँको स्थानीय स्रोत र साधनलाई ख्याल गरिकन पनि बाटो पुर्याउनु पर्ने अवस्था हुन्छ। कतिपय वनसम्म बाटो पुर्याउनु पर्ने हुन्छ, कतिपय चाहिँ बस्तीसम्म बाटो पुर्याउनु पर्ने हुन्छ। छरिएर रहेका बस्तीलाई पनि बस्ती एकीकरण गरेर व्यवस्थित बसोबास आवास कसरी सञ्चालन गर्न सकिन्छ यो विषयमा पनि नगरपालिकाले छलफल प्रारम्भ गरेको छ।
तपाईँले के विजय, तपाईँ चाहिँ निर्वाचित भएर आइसके पश्चात त्यस्ता बाटोघाटो विस्तारका केही काम गर्नुभयो गत वर्षमा चाहिँ?
गत वर्ष हामीले 5वटा सडक बनायौँ वडा नम्बर 5 मा। जम्मा 22-23 लाख रुपियाँ, 22 लाख रुपियाँ बजेट थियो। त्यसमा चाहिँ बाटोको ट्र्याक खोल्ने काम चाहिँ भएको छ। अहिले पनि बाटो चाहिँ फेरि पनि त्यो ट्र्याक खोलेको ठाउँमा पुनः पनि खन्नुपर्ने हुन्छ र अलि अगाडि पनि बढाउनु पर्ने हुन्छ। फेरि पनि त्यो बाहेक 2-3 ठाउँमा नयाँ ट्र्याक खोल्नुपर्ने अवस्था पनि छ।
शिक्षा स्वास्थ्यको अवस्था के कस्तो छ? अब पहाडी क्षेत्रमा चाहिँ स्वास्थ्यमा पनि धेरै समस्या हुन्छ, डाक्टरहरू खटिएको ठाउँमा नजाने, भौगोलिक दृष्टिकोणले पनि एउटा दुर्गम भेगहरूमा स्वास्थ्यको पनि त्यस्तै, शिक्षामा पनि दरबन्दी अनुसार शिक्षक नहुने समस्या छ। के कस्तो छ दैलेखको चाहिँ चामुण्डा बिन्द्रासैनीमा चाहिँ?
शिक्षाको हकमा भन्नुपर्दा एउटा विकराल समस्या नै छ, यो राष्ट्रव्यापी समस्या पनि हो। चामुण्डा बिन्द्रासैनी नगरपालिकाको हकमा जम्मा 52वटा विद्यालय, तर कतिपय ठाउँमा विद्यार्थी सङ्ख्या कम छ, कतिपय ठाउँमा अधिकांश ठाउँमा शिक्षक दरबन्दी पर्याप्त मात्रामा छैन। पहिले पहिले नेपाल सरकारले PCF भनेर केही अनुदान दिन्थ्यो विद्यार्थी सङ्ख्याको आधारमा। अहिले त्यो पनि नेपाल सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले दिने गरेको छैन। स्थानीय सरकारले नै आफ्नै स्रोतबाट केही जुटाउनु पर्ने अवस्था छ। त्यो एउटा समस्याको विषय हो। र गुणस्तरीय शिक्षा दिनको लागि पर्याप्त मात्रामा शिक्षक दरबन्दी र भौतिक पूर्वाधार त हुनै पर्यो, त्यो अनिवार्य शर्त हो। भौतिक पूर्वाधारको हकमा पनि विद्यालयहरू पुराना भवनलाई मर्मत गर्ने, फर्निचरहरू कतिपय मर्मत गर्ने, नयाँ बनाउने, अनि विद्यालयहरूमा प्रत्येक विद्यालयमा खानेपानीको पर्याप्त सुविधा पुर्याउने, शौचालयको राम्रो व्यवस्था गर्ने, यो विषयमा चाहिँ नगरपालिकाले सोचेको छ। वडा नम्बर 5 ले पनि शिक्षा क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर वडा नम्बर 5 कै हकमा भन्नुपर्दा एउटा मावि, 6वटा प्रावि विद्यालयहरू छन्। ती सबैलाई आफ्नो स्रोत र साधनले भ्याएसम्मको भौतिक पूर्वाधारमा चाहिँ लगानी गरेको छ वडा नम्बर 5 ले। विशेष गरिकन यो 4 वर्षको, 5 वर्षको पिरियडमा सबै विद्यालयमा खानेपानी, फर्निचर र शान्त कक्षा कोठा, त्यो चाहिँ लक्ष्यमा हामी पुग्छौँ।
यो स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ
स्वास्थ्यको हकमा भन्नुपर्दा साबिकको 3वटा गाविस मिलेर चामुण्डा बिन्द्रासैनी नगरपालिका बनेको हो। प्रत्येक गाविसमा एक एकवटा स्वास्थ्य चौकी थिए। ती 3वटा स्वास्थ्य चौकी बाहेक अरू स्वास्थ्य संरचना छैन। चामुण्डा बिन्द्रासैनी नगरपालिकाले वडा नम्बर 8 को अहिलेको बिन्द्रासैनी, साबिकको बिन्द्रासैनी गाविस स्वास्थ्य चौकी नजिक 15 शैय्या अस्पताल बनाउने भन्ने कुरामा चाहिँ प्रदेश सरकार र केन्द्र सरकारसँग विशेष पहल गरिराखेको छ। र नेपाल सरकारको नीति बमोजिम प्रत्येक स्थानीय तहमा एक एकवटा कम्तीमा पनि 15 शैय्या अस्पताल बनाउने भन्ने कुरामा हामी आशावादी छौँ। र वडा नम्बर 5 को हकमा भन्नुपर्दा वडा नम्बर 5 मा स्वास्थ्य चौकी छैन। हामीले चाहिँ यही आर्थिक वर्ष 2075-76 देखि सहरी स्वास्थ्य क्लिनिक सेवा सञ्चालन गरेर नगरपालिकाको आफ्नै स्रोतमा विशेष गरी वडाकै विशेष पहलमा सर्वसाधारणलाई आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न गइरहेका छौँ।
बेरोजगारी अन्त्यका लागि लक्षित वर्गका कार्यक्रमहरू केही त्यस्ता तालिमहरू दिने इत्यादि सञ्चालन गरिरहनु भएको छ तपाईँले?
बेरोजगारी समस्या समाधानको लागि हामीले युवा स्वरोजगारका कार्यक्रमहरू, युवाहरूलाई विशेष गरिकन श्रमसँग कसरी जोड्न सकिन्छ, श्रमप्रति सकारात्मक भावना सिर्जना गरेर युवाहरूलाई युवा क्लब मार्फत, युवा समूहहरू मार्फत चाहिँ हामीले विभिन्न किसिमका प्रशिक्षण दिने गरिरहेका छौँ। गत वर्ष मात्रै आर्थिक वर्ष 2074-75 मा वडा नम्बर 5 ले मौरी पालन र च्याउ खेती सम्बन्धमा तालिम दिएको थियो वडाको आफ्नै पहलमा। यसमा करिब करिब 50 जनाभन्दा बढी किसानहरू प्रत्यक्ष लाभान्वित भए। लगभग हाम्रो वडामा चाहिँ वडा नम्बर 5 मा 15-16वटा जति कृषि समूहहरू छन्, कृषि र पशुपालन समूह। हामीले समूहगत रूपमा पनि प्रत्येक समूहले आफ्नो अलग अलग पहिचानका साथ कृषि व्यवसाय को प्रस्ताव ल्याएर आउनुहोस्, हामी चाहिँ नगरबाट वडाबाट मनज्ञ सहयोग गर्छौँ भनिराखेकै छौँ। अनि त्यसमा पनि विशेष गरिकन हामीले वडालाई पहाडी क्षेत्र भएको हुनाले हामीसँग खाद्यान्नमा चाहिँ पर्याप्त मात्रामा उब्जाउशील जमिन छैन, तर केही मात्रामा पनि उब्जनी गर्न सकिन्छ। विशेष गरी हामीले चाहिँ कृषिमा आधुनिकीकरण गर्ने र परम्परागत रैथाने बिउ बिजनहरूलाई जोगाइकन राख्ने, अर्ग्यानिक खेती प्रणालीलाई पनि हामीले एक साइडबाट जोगाउने यो त्यो लक्ष्य राखेका छौँ। अनि स्थानीय स्तरमा प्राविधिक शिक्षा हासिल गरेर प्रत्यक्ष रोजगारीमा संलग्न नभएका युवाहरूलाई परिचालन गर्नको लागि हामीले चाहिँ स्वयंसेवक परिचालन सम्बन्धी ऐन पनि नगरपालिकाले आफै बनाएर भर्खर कार्यान्वयनमा ल्याएको छ। स्थानीय स्तरमा प्राविधिक विषय पढेर अब युवाहरू कोही पनि बेरोजगारी रहने अवस्था छैन।
यो यसैको कुरा गर्दाखेरि कृषि क्षेत्रमा चाहिँ आबद्ध व्यावसायिक रूपले जति युवाहरू लागेका छन् तिनीहरूको चाहिँ कृषि उत्पादकलाई चाहिँ त्यो बजार व्यवस्थापनको लागि पनि समस्या हुन्छ। उत्पादन गरेका वस्तुहरू विभिन्न तरकारी बाली होस् या अन्य कुनै कुरा पनि होस्, बजार व्यवस्थापनका लागि केही पहल चाल्नु भएको छ?
हामीले विभिन्न किसिमका सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँग र विशेष गरी नगरपालिकाले आफ्नै पहलमा स्थानीय कृषि बजार व्यापार स्थल सञ्चालन गर्न गइरहेको छ। र हामीले उत्पादन भएको छ तर मार्केट नपाइकन रहनुपर्ने अवस्था हामी सिर्जना हुन दिँदैनौँ। अबको युवा पुस्ताले कृषि क्षेत्रमा चाहिँ विशेष जोडबल दिनुपर्छ, योगदान गर्नुपर्छ। हाम्रो नगरपालिकाको भविष्य भनेकै कृषि र पर्यटन क्षेत्रमा छ। कृषिको उन्नति नगरिकन नगरपालिकाको भविष्य मैले चाहिँ कतै देखिरहेको छैन। र यसको लागि हामीले विशेष गरी वडा नम्बर 5 ले भन्नुपर्दा कृषि क्षेत्रको लागि हामीले कुलोहरू निर्माण गर्ने, मर्मत गर्ने, अनि उन्नत जातको बोका राँगा वितरण गर्ने, उन्नत जातको बिउ बिजन वितरण गर्ने, फलफुलको बेर्नाहरू वितरण गर्ने यो कार्यक्रम राखेका छौँ। यो अहिले पनि चलिरहेको छ निरन्तर रूपमा। हामीले चाहिँ वडामा आँप, कटहर, त्यस्तै सुन्तला, अनार जातिको फलफुलहरूलाई विशेष प्राथमिकता दिएका छौँ। त्यहाँको कृषि विज्ञहरू अथवा कृषि प्राविधिकहरूको विशेष सल्लाहमा त्यो ठाउँमा यस्ता फलफुलहरू हुन्छन्। र अर्को कुरा वडा नम्बर 5 ले चाहिँ विशेष जोडबल दिएको छ। हामीले खाद्यान्न बालीमा पूर्ण रूपमा आत्मनिर्भर हुन नसके पनि दाल, तरकारी, तेल, माछा मासु र फलफुलमा चाहिँ पूर्ण रूपमा आत्मनिर्भर हुनुपर्छ। यो लक्ष्य हामीले अबको बढीमा 3 वर्षभित्रमा हासिल गरिसक्नुपर्छ भनेर विशेष कार्यक्रम सञ्चालन गरेका छौँ।
युवाहरूको आकर्षण चाहिँ कतिको पाउनु भएको छ कृषितिर, पशुपालनतिर चाहिँ?
पशुपालन र कृषि क्षेत्रमा युवाहरू खासै चाहिँ उत्साहित ढङ्गले अहिले चाहिँ आएका छैनन्। अब युवाहरूको आकर्षण क्रमशः नगरपालिकाले हामीले जगाइराखेका छौँ। योभन्दा अगाडि युवाहरू वैदेशिक रोजगारीमा र विशेष गरिकन भारततिरै पलायन हुने र गाउँमै जागिर चाहियो मात्रै भन्ने आफू सृजनशील काम गर्न पनि नसक्ने किसिमको एउटा वातावरण थियो। अब चाहिँ हामी प्रत्येक सृजनशील र जाँगरिला युवाहरूलाई बेरोजगार अवस्थामा रहनुपर्ने अवस्थाको चाहिँ हामी अन्त्य गर्छौँ। हामी कृषि क्षेत्रमा युवाहरूलाई राम्रै सहयोग गर्न सक्छौँ।
पर्यटकीय दृष्टिकोणले पनि एउटा महत्त्वपूर्ण क्षेत्र छ चामुण्डा बिन्द्रासैनी नगरपालिकामा पनि। के कस्ता धार्मिक सांस्कृतिक सम्पदाहरू चाहिँ के कति छन्, के कस्ता छन्?
धार्मिक सांस्कृतिक सम्पदाहरू पनि हामीसँग छन्। पुराना मठ मन्दिरहरू, पुराना देउल गढीहरू हामीसँग रहेका छन्। त्यस्ता कोटहरू छन्, पुराना किल्लाहरू। हाम्रो मध्यकालमा विभिन्न किसिमका शासकहरूले शासन सञ्चालन गरेका, राजा महाराजाहरू बसेका, प्रशासकहरू बसेका कोटहरू, किल्लाहरू छन्। त्यस्तै हाम्रो नगरपालिकासँगै जोडिएको नुवाकोट एउटा किल्ला छ, वडा नम्बर 5 मा बस्तेकोट छ, रिटे चाखा भन्ने कोट छ। ती चाहिँ धार्मिक ऐतिहासिक दृष्टिले र पुरातात्विक दृष्टिले महत्त्वपूर्ण ठानिएका सम्पदाहरूलाई संरक्षण गरिरहेका छौँ र तिनलाई चाहिँ तिनको महत्त्वको विषयमा पनि हामीले प्रवर्धन गरिरहेका छौँ। त्यस्तै गरिकन हामीसँग सांस्कृतिक पर्यटनको रूपमा भन्नुपर्दा हामीसँग अमूर्त कला संस्कृति प्रशस्त मात्रामा छ। हामीसँग चाहिँ विभिन्न किसिमका गीतहरू, विभिन्न किसिमका नाचहरू, विभिन्न किसिमका खेलहरू हामीसँग प्रशस्त छन्। तिनको चाहिँ हामीले प्रवर्धन गर्न सकिरहेका छैनौँ। अहिलेसम्मको अवस्था भनेको यो पुरानो कुरा हो, यसलाई चाहिँ यसबाट खासै केही फाइदा छैन, हामीले नयाँ कुरामा जानुपर्छ भन्ने किसिमको मात्रै छ। एउटा कन्सेप्ट हामीले के जगाइदिन खोजेका छौँ भने चामुण्डा बिन्द्रासैनी नगरपालिकामा हामीसँग भएका इतिहास, संस्कृति, पुरातत्व, धर्म, संस्कृतिसँग जोडिएका विषयवस्तुलाई पनि हामीले विशेष प्राथमिकता दिएर यी हाम्रा चाहिँ पहिचानको विषयवस्तु हुन्, हाम्रो विशेष पहिचान जोडिएको छ, यी हाम्रा चाहिँ सम्पदा हुन्, हामीले सम्पदाको संरक्षण गर्नुपर्छ भन्ने किसिमको मान्यता छ। यसै अन्तर्गत चामुण्डा बिन्द्रासैनी नगरपालिकाले यातायातको पूर्वाधार तय गर्दै पर्यटकहरूलाई खान बस्नको लागि सुविधा सम्पन्न होटल रेस्टुरेन्टहरू सञ्चालन गर्नको लागि त्यहाँको युवा पङ्क्तिलाई पनि विशेष जोडबल दिएका छौँ। हामीले युवा पङ्क्तिलाई पनि उत्साहित पारिरहेका छौँ र हामीले चाहिँ एउटा सांस्कृतिक पर्यटनको प्याकेज नै तयार गरेर हामीसँग भएको बिन्द्रासेनी माईको मन्दिर, त्यस्तै चामुण्डा देवीको मन्दिर, खापर कैलाशको मन्दिर, मौलाकाली गडाखा मन्दिर, त्यस्तै गरी देउती मन्दिर, त्यस्तै हामीसँग रहेका एउटा तामाङ बस्ती छ, त्यहाँ विशेष गरी बौद्ध धर्मावलम्बीहरू बसोबास गर्छन्। त्यहाँको अधिकांश समुदाय चाहिँ बौद्ध धर्मप्रति आस्थावान छ। त्यहाँ हामीले एउटा अब तत्कालै एउटा विहार बनाएर बौद्ध धर्मको पनि हामीले विशेष प्रचार प्रसार गर्ने त्यो गरिरहेका छौँ। र पुराना चाहिँ बौद्ध धर्मसँग सम्बन्धित भोटे राजाको किल्ला भन्ने छ, त्यस्तै भोटेको चौतारा भन्ने छ, त्यसलाई पनि हामीले इतिहासको कुन कालखण्डको हो त्यसको लागि पनि विशेष अध्ययन अनुसन्धान गर्ने भनेर यही आर्थिक वर्षबाट नगरपालिकाले बजेट विनियोजन गरेको छ।
दैलेख जिल्ला आफैमा एउटा ऐतिहासिक जिल्ला पनि हो, धेरै पुरातात्विक सम्पदाहरू छन्। पक्कै पनि ती सम्पदाहरूको संरक्षण गर्न सक्यो भने पर्यटन भित्र्याउन त सकिला। आन्तरिक स्रोतहरू अन्य के छन् पर्यटन प्रवर्धनका लागि? यस्तै एउटा समृद्ध नगरपालिका, समृद्ध वडा बनाउनको लागि चाहिँ आन्तरिक स्रोतहरू के कस्ता छन्?
आन्तरिक स्रोतहरूभन्दा हामीसँग मूर्त अमूर्त कला र संस्कृति प्रशस्त मात्रामा छ। जस्तै उदाहरणको लागि मानौँ हामी एउटा गायन संस्कृतिलाई, गीत त सबै समुदाय संसारका सबै कुना काप्चामा गाउँछन्, तर चामुण्डा बिन्द्रासनी विशेष गरिकन त्यो क्षेत्रमा एउटा गीत गाउने कस्तो किसिमको कला छ भने मृत्यु हुँदा पनि मृत्यु गीत गाउने चलन छ। बाहिरको समाजले संस्कारले सुन्दाखेरि झट्ट सुन्दा मान्छे मर्दा पनि गीत गाउने अहिले अचम्म लाग्दो संस्कार छ। तर हामीसँग कर्को गीत भन्ने हुन्छ जो मान्छे मरेको दिनमा पनि मरेको बेला पनि गाउँछन्। त्यसमा त्यो एक किसिमको शोक गीत हो। त्यसमा चाहिँ मान्छेको मृतकको गुणगान गाउनेदेखि लिएर त्यसमा दर्शनको पनि विशेष गरिकन ख्याल गरिएको हुन्छ। पूर्वजन्म, पुनर्जन्म र मान्छेको जीवनचक्रलाई जोडेर दार्शनिक तरिकाले गीत रचना गरिएको हुन्छ। ती गीतहरू पनि छन्। त्यस्तै गरिकन एउटा चाहिँ हुड्के नाच्ने परम्परा पनि छ। हुड्के नाच्नेमा के छ भने समग्रमा गायन क्षेत्र भनेको एउटाले गीत गाउने, अर्को नाच्ने, अर्कैले चाहिँ वाद्यवादन गर्ने किसिमको हुन्छ प्रायःजसो। तर हामीसँग हुड्के नाच भनेको आफैले गीत गाउने, आफै नाच्ने र आफै बाजा बजाउने एक किसिमको विशिष्ट किसिमको नृत्य र गायन संस्कृति हो। हामीले त्यसलाई पनि प्रवर्धन गर्न गइरहेका छौँ। हाम्रो चाहिँ ऐतिहासिक रूपमा एकजना पात्र हुनुहुन्थ्यो हामीसँग उमरसिंहे ढोली भन्ने, हाम्रो चामुण्डा बिन्द्रासेनी नगरपालिका अहिलेको वडा नम्बर 9 को निवासी हुनुहुन्थ्यो उहाँ। उहाँको सङ्कलन गरेको बालाराजा काशीरामको भारत सायद युरोप अमेरिकातिरको युनिभर्सिटीहरूमा पनि एउटा ब्यालेटको रूपमा लोक संस्कृति एउटा भारत गाथाको रूपमा गाउने चलन छ, अहिले पनि अध्ययन भइरहेको छ। त्यस्तै उहाँको चाहिँ हामीले शालिग निर्माण गरेर एउटा दलितमाथिको सम्मान पनि हुने, एउटा गायनमाथिको सम्मान हुने र एउटा चाहिँ कला संस्कृति र इतिहासको पनि सम्मान हुने भनेर हामीले उमरसिंहे ढोलीको शालिग निर्माण गर्न गइरहेका छौँ। त्यस्तै गरी अन्य हामीसँग भएका स्रोत साधन भनेको मूर्त अमूर्त कला संस्कृति नै हो। हामीसँग पादुका तीर्थस्थल पनि दैलेख जिल्लाको पञ्चकोशी तीर्थस्थल मध्येको एउटा पादुका तीर्थस्थल भौगोलिक रूपमा प्राविधिक रूपमा चाहिँ दुल्लु नगरपालिकामा भए तापनि हाम्रो चामुण्डा बिन्द्रासेनी नगरपालिकाको सिमानामा भएको हुनाले पादुका तीर्थस्थललाई पनि हामीले विशेष गरिकन प्रवर्धन गर्ने, संरक्षण गर्ने पादुका तीर्थस्थलको त्यो योजना पनि हामीले बनाइरहेका छौँ।
यस्तै दुर्गम क्षेत्रतिर के हुन्छ भने विद्युतीकरणको पनि समस्या, खानेपानीको पनि समस्या, जलस्रोतको पर्याप्तता भए तापनि तिनीहरूको व्यवस्थापन हुन नसक्दा विभिन्न समस्याहरू हुन्छन्। के कस्तो छ खानेपानी र विद्युतको अवस्था चाहिँ?
विद्युतको अवस्था भनेको हामी अब आउँदो दसैँभित्रमा नगरपालिकाको सदरमुकाममा बिजुली बालिसक्ने भन्ने लक्ष्यका साथ हामीले विद्युतीकरण गरिरहेका छौँ। खानेपानीको हकमा चाहिँ साना जलविद्युत आयोजना, के अरे साना जलविद्युतको हकमा अरू साना जलविद्युत आयोजनालाई पनि हामीले प्रवर्धन गर्ने भनेर नगरपालिका आफ्नै स्रोत साधनले नभ्याउने हुनाले हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि अनुरोध गरेका छौँ। र खानेपानीको हकमा चाहिँ वडा स्तरबाट र नगर स्तरबाट पनि विभिन्न किसिमका स्थानीय मूल सुधार गर्ने, संरक्षण गर्ने, खानेपानीका मुहान संरक्षण गर्ने र पुराना चाहिँ बनिसकेका मुहानलाई चाहिँ मर्मत सम्भार गर्ने काम पनि गरिरहेका छौँ। खानेपानीको खासै ठुलो समस्या त छैन, तर पनि सबै वडामा चाहिँ पर्याप्त मात्रामा स्वच्छ खानेपानी पुर्याउन सकिरहेका छैनौँ। हामी जोडबलका साथ लागेका छौँ। खानेपानीको हकमा धेरै ठुलो समस्या छैन, तर विद्युतको हकमा चाहिँ अहिलेसम्म बिजुली नबलेको हुनाले समस्या छ। वैकल्पिक ऊर्जाको रूपमा अहिलेसम्म हामीले सौर्य ऊर्जालाई नै भर पर्नु परेको छ। नगरपालिका आफै सोलर सिस्टमबाट चलेको छ।
लगभग कार्यक्रमको अन्ततिर पनि पुगिसकेका छौँ हामी। समस्या र चुनौतीहरू त थुप्रै हुन्छन् दुर्गम भेगतिर। विकास निर्माणमा प्रत्यक्ष असर पारिरहेका समस्याहरू चाहिँ के के छन्?
विकास निर्माणमा प्रत्यक्ष असर पारेको भनेको एउटा त जनचेतनाको पनि एउटा समस्या छ। विकास भनेको बाटो खन्यो, खानेपानीको धारा बनाइदियो भने मात्रै विकास हुने, अहिले यहाँनिर बनाउने, अर्को वर्ष चाहिँ त्यो भत्काइदिने, फेरि त्यही दोहोऱ्याउने कि अर्को ठाउँमा बनाउने कि, एउटा त्यो हाम्रो विकास संस्कृतिको समस्या छ। अर्कोतिर के छ भने विकास निर्माणमा कम ध्यान पुग्ने, उपभोक्ता समिति निर्माणमा चाहिँ अलि बढी ध्यान पुग्ने अहिलेसम्मको एउटा प्रवृत्ति त्यो थियो। हामी त्यो प्रवृत्तिलाई निरुत्साहित गर्दै हामी चाहिँ ठोसमा विकास भनेको सर्वसाधारण जनताको पनि अन्तर्हृदयदेखि नै विकासप्रतिको प्रवृत्ति चाहिँ हामी चेन्ज गर्न गइरहेका छौँ। यसको हकमा चाहिँ हामीले के गरेका छौँ भने आधा काम गर्ने, छोड्ने, ढिला सुस्ती गर्ने त्यस्तो किसिमको उपभोक्ता समितिलाई चाहिँ हामीले पहिलेदेखि सचेत गराएर त्यसलाई कारवाही गरी तुरुन्तै चाहिँ त्यसलाई निलम्बन गरेर अर्को तयार गर्ने र छिटोभन्दा छिटो विकास निर्माणका कामहरू पुरा गर्ने त्यो पनि बनाएका छौँ। अरू कुरा हामीसँग अहिले सबैभन्दा समस्या भनेको भौतिक पूर्वाधारहरू सबैतिर छैन। पहिले पूर्वाधार तयार गरिकन अनि त्यसपछि अन्य क्षेत्रमा पनि हामीले हेर्ने भन्ने कुरामा अगाडि बढेका छौँ।
पक्कै पनि पहिलो वर्ष आधार निर्माणको वर्ष, विभिन्न योजना नीति नियम निर्माणको वर्ष त्यस्तै रह्यो सबै ठाउँतिर। अब आगामी योजना के छ, कसरी बढ्ने योजना बनाउनु भएको छ, छोटकरीमा भनिदिनु होला।
हामीले आगामी वर्ष पनि भौतिक पूर्वाधारहरू नै निर्माणमा छौँ। सबै विषयवस्तुको शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन, कृषि सबै कुराको पहिले चाहिँ पूर्वाधार तयार गर्दैछौँ। वडा नम्बर 5 को हकमा भन्नुपर्दा हामीसँग एउटा खापर कैलाश मन्दिर छ। त्यो आर्थिक वर्ष 2074-75 मा हामीले गत साल मात्रै पुनर्निर्माण गऱ्यौँ र आगामी वर्ष हामी चाहिँ त्यहाँ एउटा त्रिशूल स्थापना गर्दैछौँ, जहाँसम्म लाग्छ यो विश्वको सबैभन्दा अग्लो त्रिशूल हुनेछ। हामी त्यसमा छौँ। अनि कृषि क्षेत्रमा चाहिँ हामी अहिलेसम्म हामीले दाल, नुन, तेल, खुर्सानी, तरकारी सबै कुरा चाहिँ हामी परनिर्भर छौँ। वडा नम्बर 5 को हकमा भन्नुपर्दा आगामी वर्षदेखि विशेष गरिकन तेल, दाल, फलफुल, माछा मासु यसमा चाहिँ हामी आत्मनिर्भर हुनेछौँ। किसानहरू विशेष गरी युवावर्गले हामीलाई साथ दिएको छ, युवावर्गलाई हामीले परिचालन गरेका छौँ। र हामीसँग एउटा प्रमुख समस्या भनेको मदिराको समस्या हो। जथाभावी मदिरा चाहिँ गाउँघरमा स्थानीय स्तरमा मदिरा उत्पादन गर्ने, जथाभावी मदिरा सेवन गर्ने, खाने, मदिरा खाएर जहाँसुकै पनि हो हल्ला गर्ने, सार्वजनिक कार्यक्रम बिथोल्ने, घरेलु हिंसाहरूको पनि बढावा दिने यस्ता किसिमका कार्यक्रम कामहरू भएका थिए। अब हामीले मदिरा नियन्त्रण सम्बन्धी एउटा कार्यविधि पास गरिसकेका छौँ। यसलाई कडाइका साथ हामी कार्यान्वयनतर्फ लिइरहेका छौँ। अब मदिरा हाम्रो नगरपालिकामा भन्नुपर्दा ठप्पको अवस्थामा छ अहिले।
हुन्छ, कार्यक्रमको निर्धारित समय लगभग सकिसकेको छ र अन्तमा मैले तपाईँलाई सोध्न छुटेका कुराहरू, सोध्न नसकेका कुराहरू, यहाँले भन्न चाहेको कुरा चाहिँ भन्न सक्नुहुन्छ।
हामीले विशेष गरिकन पूर्वाधार विकासमै जोड दिएका छौँ, मैले फेरि पनि दोहोऱ्याएँ। र चामुण्डा बिन्द्रासैनी नगरपालिका पहिलेको समाजको तुलनामा नगरपालिकामा हामी जनप्रतिनिधिहरू आइसकेपछि शान्ति सुव्यवस्थाको स्थिति, मान्छेको विकास निर्माणप्रतिको सोचमा केही परिवर्तन आएको छ। हामी चाहिँ युवावर्गलाई विशेष परिचालन गरेर महिला दलितहरूलाई पनि सामाजिक समावेशीकरणको सिद्धान्तलाई अगाडि विशेष जोडबलका साथ अगाडि बढाएर समतामूलक समाजको निर्माणमा चामुण्डा बिन्द्रासैनी नगरपालिका विशेष जोडबल दिनेछ। यही भन्दै तपाईँको टेलिभिजन र तपाईँलाई समेत धन्यवाद दिन चाहन्छु।
हुन्छ, अत्यन्तै व्यस्तताका बावजुद पनि समय दिनुभयो, तपाईँलाई चाहिँ धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ दैलेख जिल्लाको एउटा महत्त्वपूर्ण नगरपालिका, विकास निर्माणको दृष्टिकोणले चाहिँ एकदम दुर्गम नगरपालिका पनि हो र अहिले चाहिँ भर्खरै विकास निर्माणको पथमा लम्किरहेको छ, जुन चाहिँ सोही विषयमा केन्द्रित रहेर हामीले विभिन्न विषयमा छलफल गऱ्यौँ। आज हाम्रो साथमा हुनुहुन्थ्यो चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नारायण प्रसाद रेग्मीज्यू। हुन्छ त, आज पनि कार्यक्रमको निर्धारित समय सकिएको छ। म प्रस्तोता राजेन्द्र भट्ट लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।